नमस्कार, 3 डेज अगो न्युज नेपालमा यहाँलाई स्वागत छ। यस न्युज नेपालमा हजुरहरूलाई नेपालमा भएका विभिन्न किसिमका घटनाहरूलाई समावेश गर्ने गर्दछु अनि हजुरहरूमाझ पस्कने गर्दछु। हजुरहरूले सुनेर अनि हेरेर साथ दिनुहुन्छ भन्ने विश्वास लिएको छु। समाचार विस्तारमा। राजधानीमा मोटरसाइकल चोरी गर्ने गिरोहका 3 जना पक्राउ। राजधानीका विभिन्न स्थानमा पार्किङ गरी राखिएका मोटरसाइकल चोरी गर्ने गिरोहका 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा टाकेश्वर मनहरा 1 बस्ने 26 वर्षीय तिलक बहादुर तामाङ, शङ्खरापुर 4 का 22 वर्षीय निराजन ओझा र भारतीय नागरिक 18 वर्षीय मोहम्मद सजाद खान रहेका छन्। महानगरीय प्रहरी वृत्त बौद्ध र प्रभाग साँखुको संयुक्त टोलीले मनोहरा 1 गागल फेदीमा मोटरसाइकल मर्मत केन्द्र ग्यारेजबाट उनीहरूलाई पक्राउ गरिएको हो। उनीहरूको साथबाट 2 मोटरसाइकल समेत बरामद भएको छ। उनीहरूले विभिन्न स्थानमा पार्किङमा राखिएका मोटरसाइकल चोरी गरी प्रत्येक पूर्जा खोलेर बेच्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। विमानस्थलमा कुकुरले पत्ता लगायो चरेस तस्करी, 2 जना पक्राउ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तरिक
उडानतर्फको पार्किङ क्षेत्रबाट K9 नामक कुकुरको सहयोगले लागु औषध चरेससहित 2 जना पक्राउ परेका छन्। लागु औषध नियन्त्रण ब्युरोको टोलीले कुकुरको सहायताबाट चेक जाँचका क्रममा काठमाडौँ पिपलकोटका 43 वर्षीय राजु श्रेष्ठलाई पक्राउ गरेको हो। उनको साथबाट लागु औषध चरेस 4 किलो 500 ग्राम बरामद भएको छ। पक्राउ परेका श्रेष्ठकै बयानका आधारमा मकवानपुर थाहा नगरपालिका 8 बस्ने रेवा पुरीलाई समेत तिलगङ्गाबाट पक्राउ गरिएको छ। पुरीको साथमा समेत प्रहरीले लागु औषध चरेस 380 ग्राम बरामद गरेको ब्युरोले जनाएको छ। अनैतिक क्रियाकलापको आरोपमा काठमाडौँबाट एकै दिन 150 पक्राउ। काठमाडौँका विभिन्न स्थानबाट अनैतिक क्रियाकलाप यौनजन्य कार्यमा संलग्न रहेको अभियोगमा महिला र पुरुष गरी 151 जना पक्राउ परेका छन्। एकै दिनमा यति ठूलो सङ्ख्यामा पक्राउ परेको यो पहिलो घटना हो। प्रहरीले काठमाडौँका गोङ्गाबोध, रत्नपार्क, रणदीप चोक लगायतका विभिन्न स्थानबाट उनीहरूलाई नियन्त्रणमा लिएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। पक्राउ परिरहेका माथि अनुसन्धान कार्य जारी रहेको प्रहरीले बताएको छ। आजलाई यति नै। 3 डेज अगो न्युज नेपाल हेरेर साथ दिनुहोला। हजुरहरूलाई जे जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला भन्दै आज म बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।